नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधन। अब विकास र समृद्धितर्फ ध्यान केन्द्रित गर्न सुझाव। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, 3 सदस्यीय मन्त्री परिषद गठन। दाङका सामुदायिक विद्यालयको कक्षा कोठाको ताप स्थिर राख्न छानामा मिराकुल रङको प्रयोग, गर्मीयाममा विद्यार्थीलाई पठन पाठन गर्न सहज हुने अपेक्षा। भूकम्पमा परी टर्की र सिरियामा मृत्यु हुनेको संख्या 22,000 नाग्यो, उद्धार कार्य अझै जारी। विश्व स्वास्थ्य संगठनद्वारा स्वास्थ्य सङ्कटको चेतावनी। र आइसिसी विश्व क्रिकेट लिग डिभिजन अन्तर्गत एक दिवसीय खेलको लागि नेपाली टोलीको निर्माण, एक दिवसीय मान्यता जोगाउनै चुनौती। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको राजनैतिक गतिले लय समातिसकेकाले अब विकास र समृद्धितर्फ सबैको ध्यान केन्द्रित हुनुपर्ने बताउनु भएको छ। संघीय संसदको संयुक्त बैठकलाई आज सम्बोधन गर्नुहुँदै उहाँले अर्थतन्त्रमा देखिएका समस्याको समाधानको खोजी गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधार्न आन्तरिक उत्पादन वृद्धिका लागि समन्वयात्मक रूपमा काम गर्नुपर्ने खाँचो औल्याउनुभयो। राष्ट्रपति भण्डारीले कृषि उत्पादनलाई केन्द्रमा राखेर समयमै मल, बिउ, प्रविधि तथा उपकरण सहज रूपमा उपलब्ध गराउनु पर्ने भनाइराख्नुभयो।
कृषि अझै पनि हाम्रो तुलनात्मक र प्रतिस्पर्धी लाभको क्षेत्र हो। कृषि क्षेत्रको कार्यक्रमलाई पुनः संरचना गरी हाल विभिन्न शीर्षकमा दिइने अनुदानलाई एकत्रित गरी उत्पादनको परिणामका आधारमा उपलब्ध गराउँदा उत्पादन वृद्धिका लागि उत्प्रेरणा मिल्दछ। रासायनिक मलको नियमित आपूर्तिको व्यवस्था तत्कालै मिलाउनु आवश्यक छ। माटोको गुणस्तर सुदृढ गर्न प्राङ्गारिक र गैर प्राङ्गारिक मलको उचित सम्मिश्रण कायम गर्न प्रोत्साहित गर्नुपर्ने हुन्छ।
कृषिमा पूर्णकालीन रोजगारी उपलब्ध गराउनु आवश्यक रहेको उल्लेख गर्दै उहाँले गरिबी न्यूनीकरणका लागि उद्योग क्षेत्रको रोजगारीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले कामका लागि युवा विदेशिने अवस्थाको अन्त्य गर्न मुलुकभित्रै रोजगारी सिर्जनाका लागि सार्वजनिक र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले सबैले गुणस्तरीय शिक्षा पाउनुपर्ने, जनताको नैसर्गिक अधिकारका लागि गुणस्तरीय शिक्षाका साथै जीवन उपयोगी पाठ्यक्रम र पठन पाठनका लागि पनि आवश्यक रहेकोमा जोड दिनुभएको छ। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमलबहादुर शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुखको कार्यालयमा आयोजना गरिएको विशेष समारोहमा शाहले प्रदेश प्रमुख देवराज जोशीबाट पद तथा गोपनीयताको आज शपथ लिनुभएको हो। मुख्यमन्त्री शाहले आजै पदभार सम्हाल्नु भएको छ। शाहलाई हिजो प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको हैसियतमा मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। 27 पुसमा एमाले, माओवादी, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएका राजेन्द्र सिंह रावलले प्रदेशसभाबाट विश्वासको मत पाउन नसकेपछि प्रदेश प्रमुख समक्ष हिजो राजीनामा बुझाउनु भएको थियो। यस्तै सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री सहित 3 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ। नवनियुक्त मुख्यमन्त्री कमलबहादुर शाहले तत्काल 2 जना मन्त्री सहित 3 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको हो। नेपाली कङ्ग्रेसबाट मन्त्री बन्नुभएका प्रकाश देउवालाई भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी दिइएको छ। यस्तै एकीकृत समाजवादीबाट मन्त्री बन्नुभएका नरेश कुमार शाहीलाई आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी दिइएको छ। यसैबीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले पदभार ग्रहण गर्दै प्रदेश सरकारमा भएको अनियमितता र भ्रष्टाचारलाई नियन्त्रण गर्ने पहिलो निर्णय गर्नुभएको छ। प्रदेश सरकार मातहत हुने कार्ययोजना तर्जुमा गर्न प्रदेश सरकारले एक समिति बनाउने समेत मुख्यमन्त्री शाहले बताउनुभयो। उतार चढाव बनेको सुदूरपश्चिम प्रदेशको राजनीतिको चर्चामा अहिले कमलबहादुर शाह हुनुहुन्छ। संसदीय राजनीतिको अङ्कगणित नमिलेर राजेन्द्र सिंह रावल बाहिरिएपछि शाह प्रदेश सरकारको नेतृत्वमा पुग्नु भएको छ। प्रदेशको तेस्रो मुख्यमन्त्री बन्नुभएका शाहको राजनीतिक यात्राबारे एक रिपोर्ट।
2028 साल माघ 10 गते अछामको रामरोशन स्थित तरी गैरामा जन्मिनुभएका कमल शाह बुवाको जागिरसँगै तराई झर्नु भएको थियो। उहाँका बुवा मंगल बहादुर शाह नेपाल प्रहरीका सेवानिवृत्त कर्मचारी हुनुहुन्छ। टिकापुरको वीरेन्द्र विद्या मन्दिरबाट स्कुले शिक्षा पढ्नुभएका शाहले व्यवस्थापन विषयमा स्नातक गर्नुभएको छ। 2044 सालमा नेविसंघ हुँदै उहाँ राजनीतिमा प्रवेश गर्नुभएको हो। क्याम्पस इकाइ सदस्यबाट राजनीतिमा आउनुभएका शाह 2046 सालदेखि 52 सालसम्म तरुण दलको खेलकुद विभागमा केन्द्रीय सदस्य हुनुभयो। त्यसकै केन्द्रीय कोषाध्यक्ष र सचिव हुँदै उपाध्यक्ष समेत बन्नुभयो। पार्टीको 9औं महाधिवेशनदेखि 14औं महाधिवेशनसम्म उहाँ महासमिति सदस्य बन्नु भएको छ। 2046 र 2063 को जनआन्दोलनमा पटक पटक गरी 4 महिना बन्दी जीवन पनि उहाँले बिताउनु भएको छ। नेपाली कंग्रेसका नेता केशव सिंह कडायतको जीवनीबाट आफूलाई राजनीतिमा आउन प्रेरणा मिलेको उहाँको भनाइ छ। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बन्नुभएका शाह त्यसबेला पराजित हुनुभएको थियो। 2079 को प्रदेशसभा निर्वाचनमा उहाँले मुख्य प्रतिस्पर्धी एमाले छोडेर नागरिक उन्मुक्तिबाट चुनाव लड्नुभएका रतन थापालाई हराएर चुनाव जित्नु भएको हो। चुनावपछि कंग्रेसका 19 जना प्रदेशसभा सांसदहरूमध्ये 7 जना संसदीय दलको नेता बन्न भनेर मनोनयन दर्ता भएको थियो, जसमा सबैलाई मिलाएर सहमतिमा शाह दलको नेता चयन हुनुभयो। मुख्यमन्त्री भएपछि शाहले कृषि, पर्यटन, सडक र शिक्षालाई प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो।
सम्पन्न छ यो प्रदेश, त्यसैले यो सबै कुराहरूलाई हामीले विशेष महत्त्वका साथ लिएर भोलिका दिनमा अगाडि बढ्नेछौँ र विशेष गरिकन कृषि क्षेत्रलाई, पर्यटन क्षेत्रलाई अझ बढी प्रभावकारी रूपमा अगाडि बढाउनका लागि र त्यसमा नै रोजगारीमूलक विभिन्न कुराहरू सिर्जना गर्नका लागि भोलिका दिनमा हामी अगाडि बढ्नेछौँ।
मुख्यमन्त्रीमा नियुक्त हुनुभएका शाहले हिजोको मितिदेखि लागू हुने गरी 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। प्रदेश सभामा अहिले कायम सांसदको संख्या 53 मध्ये विश्वासको मत पुग्न 27 सांसद चाहिन्छ। मुख्यमन्त्री शाहले यसअघिको सरकारले जस्तो विश्वासको मत नपाउने अवस्था अब नआउने दावी गर्नुभयो। सबैभन्दा ठूलो पार्टीका हिसाबले मुख्यमन्त्रीमा नियुक्त भएपछि नेतृत्व पाइसकेको र विश्वासको मत पनि पाउने उहाँको ठोकुवा छ। अन्यलता नराखेर ढुक्कका साथ सरकार चलाउने मुख्यमन्त्री शाहको भनाइ छ।
यो सरकारले विश्वासको मत लिन सक्दैन कि भन्ने जुन अन्यलता थियो त्यो हुँदैन। अब विश्वासको मत लिएर सरकार अगाडि बढ्छ र भोलिका दिनमा यो सरकारले एउटा मेरो नेतृत्वको सरकारले पूर्ण रूपमा विश्वासको मत लिएर अगाडि बढ्ने।
विश्वासको मत पाउन एमाले बाहेक माओवादी केन्द्र र नागरिक उन्मुक्तिसित पनि मिलेर जाने कंग्रेसको रणनीति रहेको उहाँको भनाइ छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरले कानुन कार्यान्वयन गरी सरकार जनताको सेवामा छ भन्ने गरी काम गर्न स्थानीय तहलाई सुझाव दिनुभएको छ। सभामुखमा निर्वाचित भएपछि गृह जिल्ला पाल्पाको रैनादेवी छहरा गाउँपालिकामा आयोजित कार्यक्रममा उहाँले स्थानीय तह जनताको सेवामा समर्पित हुनु जरुरी रहेको बताउनुभयो। उहाँले सेवा प्रवाह गर्दा कानुनको अडचन र समस्या भए त्यसलाई सहजीकरण गर्न आफू तयार रहेको बताउनुभयो। सभामुख घरतीले पश्चिम पाल्पाको ऐतिहासिक रैनादेवी मन्दिरको स्थापित गर्नका लागि आफूले पहल गर्ने बताउनुभयो। लामखुट्टेको टोकाइबाट सर्ने हात्तीपाइले रोगको उन्मूलन गर्न कपिलवस्तुमा औषधि खुवाउने अभियान सञ्चालन गरिँदैछ। स्वास्थ्य कार्यालय कपिलवस्तुले हात्तीपाइले रोग निवारण गर्न फागुन 11 गतेबाट औषधि खुवाउने अभियान सुरु गर्ने तयारी गरेको छ।
स्वास्थ्य कार्यालय कपिलवस्तुले आयोजना गरेको हात्तीपाइले रोग निवारण सम्बन्धी पत्रकार अन्तर्क्रिया कार्यक्रममा उक्त अभियान सञ्चालन गर्ने बारे जानकारी दिएको हो। कपिलवस्तु सहित नेपालमा गत वर्षबाट हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन कार्यक्रममा 3 थरीका औषधि खुवाउँदै आएकोमा सोही अभियानलाई निरन्तरता दिएको छ। आर्थिक वर्ष 2063-64 देखि सुरु भएको अभियानको 5 वर्षमा अभियान सफलता उन्मुख रहे तापनि त्यसपछिका अभियानहरूले लक्ष्य भेटाउन असफल भएको तथ्याङ्क रहेको छ। हात्ती पाइलेका कारण कपिलवस्तुमा हाइड्रोसिल भएका 185, खुट्टा सुन्निएका 132 र हाइड्रोसिल सँगै खुट्टा सुन्निएका 14 जना गरी 331 जनामा संक्रमण रहेको स्वास्थ्य कार्यालय कपिलवस्तुका भेक्टर कन्ट्रोल निरीक्षक उदयचन्द्र चौरसियाले बताउनु भएको छ।
गत सालको हामीले यो आम औषधि सेवन कार्यक्रममा डाटा अनुसार खुट्टा सुनिएका 132 जनाको र अन्य भागमा अथवा हात र अन्य भागमा गरेर 14 जनामा यो रोग देखिएको थियो र त्यसरी पोते अथवा हाइड्रोसिल 185 जना गरी टोटल 331 जना बिरामी फेला पर्नु भएको थियो।
2 वर्ष मुनिका बालबालिका, गर्भवती, औषधि खान नहुने समूह बाहेक सबैलाई औषधि खुवाउँदैछ भने कार्यक्रम अन्तर्गत यसपटक कपिलवस्तुमा करिब 6,42,000 जनतालाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउनका लागि 600 भन्दा बढी स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेवक 1107 जना खटिने स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख अनिरुद्ध श्रीवास्तवले बताउनु भएको छ।
यस कपिलवस्तु जिल्लामा हामी आउँदो फागुनको 11 गतेदेखि हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन अभियान सञ्चालन गर्न गइरहेका छौँ, जसमा हाम्रो 6,42,000 लाई खुवाउने लक्ष्य राखिएको छ र यस अभियानमा हाम्रो 1106 जना महिला स्वयंसेविकाहरू परिचालित हुन्छन् भने 600 स्वास्थ्य कर्मीहरू परिचालन गरेर यो अभियान हामी सञ्चालन गर्ने योजना स्वास्थ्य कार्यालयले राखेको छ।
कपिलवस्तुमा हात्तीपाइले रोग विरुद्धको औषधि सेवन कार्यक्रम प्रभावकारी कार्यान्वयन गर्न चुनौती देखिएपछि रोग उन्मूलनका लागि जिल्लामा विभिन्न कार्यक्रम गरिँदै आएको छ। औषधि सेवनबाट हुने सामान्य अवाञ्छित केही असरहरू देखिए पनि डराउनु नपर्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका डाक्टर शशि कणेल, जनक अधिकारी लगायत विभिन्न व्यक्तित्वहरूले कार्यक्रमहरूमा प्रस्तुति राख्दै आएका छन्। यो वर्ष अनिवार्य रूपमा औषधि सेवन अभियानलाई सफल बनाउन जिल्लाका सबै सरोकारवालाहरू लाग्नु पर्नेमा जोड दिएका छन्। गएको वर्ष कपिलवस्तुमा 90% जनताले मात्रै औषधि खाएपछि अभियानलाई लम्ब्याउनु परेको, कुनै व्यक्तिलाई सामान्य समस्या देखिएपछि अन्य कसैले पनि औषधि खान नमानेको स्वास्थ्यकर्मी बताउँछन्। USAID, NTDS, RTI international, फेयरमेड र कालिका स्वावलम्बन सामाजिक विकास केन्द्र कपिलवस्तुको साझेदारी संस्थाको सहयोगमा जिल्लामा उपेक्षित रोग उन्मूलन अभियान सञ्चालन हुने जनाइएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार, एनटिभी कोहलपुर समाचार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आँखाको समस्या भएका बिरामीहरू गाउँ गाउँमा छन्। सबैको स्वास्थ्यमा पहुँच छैन, तर गुल्मीका स्थानीय तहहरूले भने गाउँमै पुगेर निशुल्क आँखा शिविर चलाएका छन्। मोतियाबिन्दु लगायत समस्या भएका बिरामीले उपचार पाएपछि खुसी व्यक्त गरेका छन्।
गुल्मी जिल्लाको मालिका गाउँपालिकाको आयोजना र नेपाल नेत्र ज्योति सङ्घ जिल्ला आँखा उपचार केन्द्र गुल्मीको प्राविधिक सहयोगमा ओडा ओडामा आँखा शिविर गरिएको हो। शिविरबाट 1600 बिरामीले लाभ लिएका छन्। आँखाको निशुल्क उपचार, चस्मा वितरण र निशुल्क शल्यक्रिया समेत गरेर आँखाका बिरामीलाई गाउँपालिकाले राहत दिलाएको छ। पहिचान भएका 61 जनाले पुनः संसार देख्न पाएको अनुभूति गर्नुभएको छ।
हामीले भगवान जन्म दिएको भगवान जतिको मान्ने छौँ। आँखा देखाउनु भयो, हामी फेरि पनि आउने छौँ।
हामी नेत्रको ज्योति गुमेर मृत पराय भएको शरीरलाई फेरि यो संसार देख्ने गराएर आँखाको ज्योति फर्काइदिएर चाहिँ नि फेरि पुनर्जीवन प्रदान गरेको हुनाले विशेष विशेष धन्यवाद।
देख्न त अहिले कम देख्थेँ, यो ट्याक्कै देख्दैन, मतलब यो अपरेसन भयो, म दरद बहुत छ।
मालिका गाउँपालिकाको शिविरबाट आँखाका बिरामीले राहतको अनुभूति गरेका छन्। मालिकाका प्रत्येक वडामा गरिएको निशुल्क आँखा शिविरमा 5 लाख खर्च भएको छ। बिरामीलाई निशुल्क यातायातको व्यवस्था समेत गरिएको छ। गाउँपालिकाले निशुल्क आँखा शिविरसँगै अब मुटु तथा अन्य दीर्घ रोगीका बिरामीको लागि शिविर चलाउने तयारी छ।
सबै नागरिकहरूलाई आँखाको दृष्टि चाहिँ सबैले हेर्न पाउनुपर्छ, उहाँहरूको मानव अधिकार पनि हो भन्ने उद्देश्यले चाहिँ हामी सबै वडाहरूमा गएर स्क्रिन गरेर अहिले यहाँ लिएर चाहिँ 60-65 जना हाम्रा अग्रजहरूलाई चाहिँ अपरेसन गरेका छौँ। फागुनको चाहिँ लास्ट हप्तातिर एउटा बृहत क्याम्प गर्नेछौँ। जो मुटु रोगीहरू हुनुहुन्छ उहाँहरूको समस्यालाई पनि मध्यनजर गर्दै विशेषज्ञ डाक्टरहरू बोलाएर चाहिँ हामीले एउटा मुटुको बृहत क्याम्प गर्नेछौँ।
मालिकासँगै जिल्लाको रेसुङ्गा नगरपालिका, इस्मा गाउँपालिका र गुल्मी दरबार गाउँपालिकाले पनि आँखाको निशुल्क उपचार गर्दै आएका छन्। रेसुङ्गा नगरपालिकाले 59 जना, इस्मा गाउँपालिकाले 30 जना, गुल्मी दरबार गाउँपालिकामा 22 जनाले पनि आँखाको निशुल्क शल्यक्रिया गराउनु भएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
दाङका सामुदायिक विद्यालयको कक्षा कोठामा ताप स्थिर राख्न छानामा मिराकुल रङ लगाउन थालिएको छ। अत्याधिक गर्मी हुने स्थानका विद्यालय छनौट गरी छानामा ताप स्थिर राख्ने विशेष प्रकारको रङ लगाउन सुरु गरिएको हो।
दाङ गढवा गाउँपालिका वडा नम्बर 5 स्थित दुर्गा आधारभूत विद्यालय मनिकापुरमा गर्मी मौसममा टिनको छाना मुनि बसेर पढ्न विद्यार्थीलाई समस्या हुने गरेको छ। गर्मी बिदा नहुँदा विद्यार्थी पसिना चुहाउँदै तातो टिनको छाना मुनि बस्नुपर्ने बाध्यता छ। तर अब टिनको छाना भएका विद्यालयमा ताप स्थिर राख्ने मिराकुल रङ लगाउन थालिएको छ। यसबाट विद्यार्थीलाई तापबाट जोगाउन सकिने देखिएको छ। जापान सरकारको सहयोगमा सामुदायिक विद्यालयमा मिराकुल रङ लगाउन थालिएको हो।
पेन्ट लगाएको कोठाको तल र नलगाएको हेर्दाखेरि 10 डिग्रीको फरक देख्नुभयो। त्यसले गर्दा धेरै आशा छ अबका दिनहरूमा जेठ असार अबको गर्मी दिनमा शिक्षण अध्यापन कार्यमा केही सहज हुन्छ कि भन्ने आशा गरेका छौँ।
मिराकुल रङले सूर्यको किरणलाई रिफ्लेक्ट गरेर फर्काउने भएकाले टिनको छानामुनि बसेका विद्यार्थीलाई सहज हुने अनुसन्धानबाट पत्ता लागेको छ। मिराकुल रङ नेपालमा सहज रूपमा किन्न पाइँदैन। अहिले जापान सरकारले नेपालका केही सामुदायिक विद्यालयमा नमुनाको लागि रङ लगाउने काम थालेको हो। यो रङले ताप स्थिर राखेमा आगामी दिनमा सबैजसो सामुदायिक विद्यालयमा यही रङ लगाउन सकिने गढवा गाउँपालिकाले जनाएको छ। अत्याधिक गर्मीका कारण विद्यालयको पठन पाठन समेत प्रभावित हुँदै आएकोमा अबदेखि कक्षा कोठाभित्र ताप स्थिर राख्न सकिएमा सहज हुने गढवा गाउँपालिकाका अध्यक्ष एम नारायण पोखरेलले बताउनुभयो।
अत्याधिक गर्मीका कारणले पठन पाठनै अवरुद्ध हुने खालको जुन अवस्था छ यसलाई चाहिँ हल गर्न सकिन्छ र यो सफल भयो भने हामी उहाँहरूसँग समन्वय गरेर यहाँका सबै विद्यालयहरूमा यो खालको प्रविधि प्रयोग गरेर अगाडि बढ्ने सोच बनाएका छौँ।
तराई क्षेत्रमा बढ्ने अत्याधिक गर्मीका कारण हरेक वर्ष विद्यार्थीको पठन पाठन प्रभावित हुँदै आएको छ। कक्षा कोठाभित्रको तापलाई स्थिर राख्न वैकल्पिक उपायको खोजी र त्यसको प्रयोगमा ध्यान दिन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बैंक तथा वित्तीय संस्थाले आफ्ना ऋणीबाट कर्जा असुलीका लागि सूचना जारी गर्दा उनीहरूको तस्बिर सार्वजनिक गर्न नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2078मा संशोधन गर्दै राष्ट्र बैंकले यस्तो व्यवस्था कार्यान्वयनमा ल्याएको हो। एक वर्षभन्दा बढी अवधिका लागि प्रभाव भएको कर्जा असुलीका लागि सार्वजनिक सूचना तथा धितो लिलामीको कारबाही सुरु गर्नुअघि कर्जाले भाका नागेको कम्तीमा 6 महिना व्यतीत भई शङ्कास्पद वर्गमा वर्गीकरण गर्नुपर्ने व्यवस्था छ। राष्ट्र बैंकले एकीकृत निर्देशनमा परिमार्जन गर्दै 15 लाख रुपैयाँसम्मको व्यक्तिगत कर्जामा समसामयिक किस्ताको समयावधि 2 वर्ष बढाएको छ। समसामयिक किस्तामा कर्जा भुक्तानी हुने गरी भुक्तानीको तालिका तय हुनुपर्ने र यस्तो कर्जाको अधिकतम समयावधि 5 वर्षसम्म मात्र हुने व्यवस्था रहेकामा त्यसलाई बढाएर 7 वर्ष बनाइएको छ। यस्तै अर्थतन्त्रमा पछिल्लो समय देखिएको अवस्थालाई हेरेर बैंक तथा वित्तीय संस्थाले कर्जाको वर्गीकरण गर्दा तल्लो वर्गीकरण समेत गर्न पाउने भएका छन्। नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशनले साना व्यवसायीलाई सहज बनाएको छ। कर्जा असुलीका लागि सार्वजनिक सूचना प्रकाशित गर्दा सार्वजनिक व्यक्तिको तस्बिर प्रकाशन गर्न पाइने छैन। यस्तो व्यवस्था कस्तो लाग्यो भनेर आज हामीले बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
संस्थाहरूमा अहिले सङ्कट पनि आएको छ र यो एउटा राष्ट्रको आर्थिक पाटोको प्रमुख खम्बा पनि हो र यिनीहरूको विकल्प पनि छैन। र यसले गर्दाखेरि एउटै नाम गरेका व्यक्ति धेरै पनि हुन सक्छन् र को को भन्ने पनि हुन्छ र व्यक्ति सम्बन्धित संस्थाले व्यक्ति पहिचान गरेको हुन्छ, तर समग्रमा उसका सम्बन्धित नाता गोता साथीभाइ अथवा समाजले उसलाई पहिचान गर्न सक्दैन र वित्तीय संस्थाहरूको समस्या पनि समाधान हुने र व्यक्तिको इज्जत पनि अथवा उसको सामाजिक प्रतिष्ठा पनि यथावत रहने भएको हुनाले यो फोटो बिनाको तीन पुस्ते एकदम राम्रो निर्णय हो अहिलेको परिस्थितिमा।
खास गरी वित्तीय क्षेत्र ब्याङ्कहरूले चाहिँ पहिले चाहिँ जुन प्रकारले चाहिँ यो के भन्छ जुन प्रकारले चाहिँ फोटोसहितको नामावली सार्वजनिक गर्ने प्रचलन थियो त्यसको अन्त्य भयो होइन। तर यसलाई व्यवहारमा चाहिँ कार्यान्वयन गर्ने कुरा कति प्रभावकारी हुन्छ त्यसको आधारमा पनि भर पर्छ होइन।
फोटो चाहिँ हजुर यो नराख्दा नै राम्रो हजुर, म त त्यही भन्न चाहन्छु। एउटा व्यापारी भएर पनि होला, तर फोटोसहित राख्दाखेरि उसको चाहिँ बिचरा व्यक्तिगत उसमा आँच पनि आउने भयो। एक त ऊ ऋणी भयो, उसको घर जग्गा जमिन सबै जाने भयो। दोस्रो कुरो उसलाई चाहिँ भनौँ न समाजमा एउटा चाहिँ अलिकता नराम्रो चाहिँ फोटो राख्दाखेरि देखिन्छ हजुर। त्यही भएर चाहिँ यो फोटो नराख्दा नै राम्रो हजुर।
व्यक्तिगत हिसाबले त राम्रै हो होइन, तर अब ब्याङ्किङ कसुरको हिसाबले तथा भोलि ब्याङ्कका ऋणहरूलाई असुली गर्दाखेरि त्यो चाहिँ कति उपयुक्त कति अनुपयुक्त भन्ने बहसको विषय वस्तु हुनसक्छ। तर अहिले तत्काललाई हेर्दाखेरि चाहिँ ठिकै जस्तो लाग्छ।
रिजर्भ ब्याङ्कले गरेको निर्णय चाहिँ एकदम स्वागतयोग्य छ, एकदम ठिक छ। किनभने एकजना कोही व्यक्तिले ऋण लिन्छ अथवा ऊ ऋणी हुन्छ, तर भोलि ऋण चुक्ता गर्न नसक्दा उसको तीन पुस्ते फोटोसहित सार्वजनिक गर्न पर्ने, त्यो कारणले गर्दाखेरि ऋण लिने व्यक्ति ऋणीको त छँदैछ, त्यो अलावा उसका चाहिँ अगाडि र पछाडिका सन्तति अथवा आफन्तहरूलाई पनि त्यसले चाहिँ तनाव दिने अथवा गोपनीयता भङ्ग हुने खालका कुराहरू हुने भएको हुनाले यो राष्ट्र ब्याङ्कले यति बेला ल्याएको यो निर्णय चाहिँ स्वागतयोग्य छ। यसलाई चाहिँ कार्यान्वयनतर्फ तत्काल अगाडि बढाउन सकियो भने सुनमा सुगन्ध हुन्छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपालगञ्ज विमानस्थलमा यात्रु सामग्री व्यवस्थापन प्रणाली जडान गरेको छ। विमानस्थलको आगमन कक्षमा कन्भेयर बेल्ट प्रणाली जडान भएपछि यात्रुहरूको सामग्री सहज रूपमा उपलब्ध हुने भएको हो। नेपालगञ्ज विमानस्थलमा सो प्रणाली सञ्चालनको उद्घाटन गर्दै नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक हंसराज पाण्डेले यात्रुको आगमन र सामग्रीको व्यवस्थापनमा थप सहजता हुने धारणा राख्नुभयो। नेपालगञ्जको राजा विमानस्थलमा करिब 2 करोड रुपियाँको लागतमा उक्त कन्भेयर बेल्टको व्यवस्था गरिएको हो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
रूपन्देहीको बुटौल उपमहानगरपालिकाको 64औं स्थापना दिवसका अवसरमा सप्ताहव्यापी कार्यक्रम सुरु भएको छ। आजदेखि एक सातासम्म रक्तदान, मैत्रीपूर्ण फुटबल, भलिबल, टेबल टेनिस, घैटोफोर, कुर्ची दौड प्रतियोगिता लगायतका कार्यक्रम सुरु भएको उपमहानगरपालिकाले बताएको छ। आज नेपाल नगरपालिका कर्मचारी एसोसिएसन इकाइ समितिको आयोजनामा रक्तदान कार्यक्रम भएको छ। नगर प्रमुख खेलराज पाण्डेले मैत्रीपूर्ण खेलकुद कार्यक्रमले मैत्रीपूर्ण भाव सिर्जना गर्ने र सम्बन्ध बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। फागुन 3 गते उपमहानगरपालिकाले स्थापना दिवसको मूल समारोह कार्यक्रम आयोजना गरेको प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। सिरिया र टर्कीमा भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 22,000 नाघेको छ। गएको सोमबार टर्की र सिरियाको सीमा क्षेत्रमा गएको भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या हालसम्म 22,368 जना पुगेको छ। ज्यान गुमाउने मध्ये 18,991 जना टर्कीका रहेका छन्। यस्तै सिरियामा हालसम्म 3,377 जनाको ज्यान गएको पुष्टि भएको बीबीसीले जनाएको छ। अझै पनि केही मानिसहरू जीवितै भेटिने आशामा उद्धारकर्ताहरूले कठाङ्ग्रिँदो रातमा समेत उद्धार कार्य जारी राखेका खबरमा उल्लेख छ। सिरियाको उत्तर पश्चिममा रहेको भूकम्प प्रभावित क्षेत्रमा पहिलो पटक राहत सामग्री पुगेको छ। विद्रोहीको कब्जामा रहेको उक्त उत्तर पश्चिम क्षेत्रमा संयुक्त राष्ट्र सङ्घले 4वटा लरी मार्फत राहत सामग्री पठाएको खबरमा उल्लेख छ। यसअघि विद्रोही समूहले अनुमति नदिँदा र सडक भत्किएका कारण भूकम्प प्रभावित क्षेत्रमा राहत सामग्री पुग्न सकेको थिएन। टर्कीमा उद्धार र राहतको कामले केही तीव्रता पाए पनि सिरियामा भने अवस्था निकै दयनीय बनेको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले टर्की र सिरियामा भूकम्पपछिको स्वास्थ्य सङ्कटको चेतावनी दिएको छ। शवको उचित व्यवस्थापन नहुनु, स्वच्छ खाना र पानीको अभाव तथा माइनसमा रहेको तापक्रममा पनि उचित वासस्थान र ऊर्जा नहुँदा स्वास्थ्य सङ्कट आउन सक्ने WHOले चेतावनी दिएको छ। अब आर्थिक समाचार। हिजो तोलामा सुनको मूल्य 1,04,900 रुपियाँमा कारोबार भएकोमा आज 1,300 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाल सुनको मूल्य प्रति तोला 1,03,600 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 1,03,100 रुपियाँमा कारोबार भयो। यस्तै आज चाँदीको मूल्य प्रति तोला 1,290 रुपियाँ रहेको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँगको एक दिवसीय श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले 14 खेलाडी समावेश गरेर टिमको घोषणा गरेको हो। नेपाली टिममा सूर्य तामाङ पहिलो पटक समावेश भएका छन्। आउँदो फागुन 2 गते त्रिवी क्रिकेट मैदान किर्तिपुरमा श्रृङ्खला सुरु हुँदैछ। नेपालले पहिलो खेल फागुन 2 गते नामिबियासँग, 5 गते स्कटल्यान्डसँग, 6 गते नामिबियासँग र 9 गते स्कटल्यान्डसँग खेल्नेछ। लिगको तालिकामा 32 खेलमा 46 अङ्कसहित स्कटल्यान्ड शीर्ष स्थानमा रहेको छ। 30 खेलमा 37 अङ्कसहित नामिबिया तेस्रो र 24 खेलमा 18 अङ्कसहित नेपाल छैठौँ स्थानमा रहेको छ। एक दिवसीय मान्यता जोगाइराख्न नेपाललाई लिगका बाँकी खेलमा जितको खाँचो रहेको छ। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति प्रदेश नम्बर 1 कर्णाली, सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधन। अब विकास र समृद्धितर्फ ध्यान केन्द्रित गर्न सुझाव। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। 3 सदस्यीय मन्त्री परिषद गठन। दाङका सामुदायिक विद्यालयको कक्षा कोठाको ताप स्थिर राख्न छानामा मिराकुल रङको प्रयोग। गर्मीयाममा विद्यार्थीलाई पठन पाठन गर्न सहज हुने अपेक्षा। भूकम्पमा परी टर्की र सिरियामा मृत्यु हुनेको संख्या 22,000 नाघ्यो। उद्धार कार्य अझै जारी। विश्व स्वास्थ्य सङ्गठनद्वारा स्वास्थ्य सङ्कटको चेतावनी। र आइसिसी विश्वकप लिग टी क्रिकेट डिभिजन अन्तर्गत एक दिवसीय खेलका लागि नेपाली टोली निर्माण, एक दिवसीय मान्यता जोगाउन चुनौती। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।